साथीहरू नमस्कार। हिजो र आज मिडिया तातेको भनेको रवि लामिछानेलाई पक्राउ गर्यो भनेर यति मिडियामा समाचार आएको छ कि रवि लामिछानेलाई योभन्दा अगाडि त कुनै पनि प्रहरीले कुनै जेलमा चाहिँ राखेको थिएनन्, कुनै कसै माइकलालले पक्रिन सकेको थिएन भन्ने जस्तो भान गराइराखेका छन्। रवि लामिछाने एउटा नेता भइसके पछाडि यस्ता पक्रिने, पक्राउ पर्ची जारी गर्ने त यी सामान्य हुन्। नेतालाई जहिले पनि मुद्दा लाग्छ, जहिले पनि मानहानि लाग्छ, कहिले महाभियोग लाग्छ, यी त सामान्य कुरा हुन्। र रवि लामिछानेले किन पक्र्यो, रवि लामिछानेको अन्तिम इच्छा के छ भनेर सोध भन्यो, यस्ता आदेश उर्जु गर्ने मान्छे पनि कस्ता हुन्। अब अन्तिम इच्छा भनेको कहिले प्रकट गरिन्छ, कसलाई दिइन्छ, कहाँ दिइन्छ भन्ने कुरा कसैलाई थाहा छ? सबै मिडिया रवि लामिछानेको पछाडि किन दौडिराखेको छ अहिले? हुन त मिडियाबाजीलाई, मिडियाकर्मीलाई मिडियाबाजी गर्नु धेरै चाहिँ एउटा चाहिँ न्युज बनाऊ, यसलाई लम्ब्याउ, यसलाई चौडाउँ र टिआरपी पकाऊ भन्ने भान भएको छ। जनतालाई यसरी भ्रमित पारिँदैछ साथीहरू, यसरी भ्रमित पारिँदैछ। यहाँ मिडिया कसका छन्? मिडिया एक टोली रविको छ, त्यसमा 150 जना रविका छन्, अर्को टोली बालेनको छ जो बालेनकै गुणगान गाउँछन्। काठमाडौँमा ढुङ्गेधारा बालेनले फेला पऱ्यो भने जस्तै काठमाडौँमा रोड पत्ता लगाए बालेनले, खोला पत्ता लगाएर, हिजो त टुकुचा खोला संसारमै थिएन, हिजो बालेनले खनेरै पत्ता लगाए जस्तो है। त्यस कारणले गर्दा बालेनका मिडियाकर्मी एकतिर छन्, रविका मिडियाकर्मी एकतिर छन्, अनि त्यसै ज्ञानेन्द्र साईका मिडियाकर्मी एकतिर छन्, अनि केपीका मिडियाकर्मी एकतिर छन् है। सबैका मिडियाकर्मी धेरै छन्। पहिला जस्तो मिडिया हाउस खोलेर बस्नुपर्ने, पहिले टिभी चल्थ्यो, अहिले त मोबाइल चल्छ। त्यस कारणले गर्दा मोबाइलवाला युट्युबरहरू बोके पुग्छ के, सबैले आफ्ना झोले नेताको गुणगान गाउनलाई पर्याप्त मात्रामा जति गुणगान गाए पनि पुग्दिन्छ। के अरे काठमाडौँमा चाहिँ जे गरे पनि बालेनले, अनि त्यही धरानमा जे गरे पनि हर्क साम्पाङले, अनि यतातिर जे गरे पनि रविले हो। तपाईँ आफै बुझ्नुहोस्, यी सबै मिडियाकर्मी हुन्, यी झोले मिडियाकर्मी हुन्। यी झोले मिडियाकर्मीहरू तपाईँ सजग रहनुहोला। अब यस्ता झोले मिडियाकर्मीले अहिले चाहिँ रविको पछाडि दौडिराखेका छन्। अब त्यस कारणले गर्दा सजग रहनु साथीहरू, यी सबै चाहिँ नि अहिले जति पनि समाचार छन् यी सब झुटा हुन्, सब भ्रमित हुन्। जनतालाई कसरी उल्लु बनाउने, जनताको कसरी मन जित्ने भन्ने खाले यस्ता भ्रमित समाचारले गर्दा चाहिँ नि तपाईँ हामीलाई चाहिँ उल्लु बनाइँदैछ। 84मा चुनाव जित्ने रणनीति हुन् यिनका, अरू केही पनि होइन। अब त्यस कारणले गर्दा तपाईँ सजग रहनु होला। जनता सजग रह्यो भने यहाँ सबै कुरा चाहिँ नि सजग बुझ्न सकिन्छ, बन्न सकिन्छ। जनता सजग भयो भने कसैले पनि यहाँ केही गर्न सक्दैन। त्यस कारणले गर्दा यी जति पनि मिडियाकर्मी छन्, तपाईँले बुझिहाल्नुभयो हिजोका दिनमा यिनीहरूका आफ्ना मिडियाकर्मी छन्, आफ्ना युट्युबरवाला छन्, हालिदिन्छन्, खिचिदिन्छन्, बोलिदिन्छन्। त्यस कारण जनता सजग हो। जनताले सजग भयो भने सबै कुरा बन्ने, नत्र भने जनता फेरि त्यही झोले पारा भए देखायो भने त्यो हुने। हिजोका दिनमा कस्तो कोमा जोगी आए कानै चिरेका हो हुनेवाला देश हो यो। त्यस कारणले गर्दा अब जनताबाट प्रत्यक्ष कार्यकारीमा त देखिन जान्छ। त्यस कारणले गर्दा सजग रहौँ, सजग बनौँ। अब चाहिँ भ्रष्टाचारलाई कालो मुसो दलौँ अनि हामी अगाडि चाहिँ बढौँ। हस् त, जय नेपाल।